पल शाह र पूजा शर्माको चाहिँ सम्बन्ध बिग्रियो भनिन्थ्यो क्या पहिला, अहिले पनि सँगै खेलिरहनु भएको छ।
हजुर हजुर।
यो के कारणले बिग्रिएको थियो र कसरी मिल्यो त भन्नु?
उसको र मेरो नि अस्ति बिग्रिएको थियो, फेरि कहाँ गयो त्यो बहिनी? उसको र मेरो बोलचालै थिएन
बहिनी।
नै नै हजुरहरूको भन्दैन न।
होइन। त्यो भइरहन्छ, आफ्नो मान्छेहरूसँग हुने हो, त्यो चिजमा केही ठुलो इस्यु नै होइन।
यस्तो हो कि सम्बन्ध भनेको चाहिँ सँगै जोसँग चाहिँ नजिक भएछ उसँग चाहिँ खुट्टा लाग्छ नै, सँगै सुत्दाखेरि सँगै हिँड्दाखेरि हात लाग्छ, त्यो स्वाभाविक हो कि त्यो ठुलो कुरा होइन कि। त्यो चाहिँ सम्बन्ध चाहिँ बिग्रिरहनु चाहिँ त्यो नराम्रो हो, त्यसलाई सुधार्नु भनेको चाहिँ फेरि राम्रो हो नि त।
रोएर फिल्म चलाउन खोज्नु भएको त?
तपाईँहरूले बुझ्नु भएन, तपाईँले जुन इन्टेन्सनले मलाई जहिले पनि पोर्ट्रे गराउनु भएको थियो त्यो चिजको एन्सर दिएको मैले होइन। जब मेरो व्यक्ति मसँग थिएन र अहिले म त्यो व्यक्तिसँग म छु भने चाहिँ म परिपूरक र एउटा पर्फेक्ट एउटा दुवैजनाको साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म हुँदिनँ, त्यो भन्न खोजेको।
विश्वविद्यालयमा हुँदाखेरिको आक्रोश फिल्ममा उतारिरहनु भएको छ कि छैन तपाईँले?
त्यहाँ किन आक्रोश किन हुनु? त्यहाँ आक्रोश हुनुपर्छ नि होला।
होइन, त्यही पनि
तपाईँ त्यहाँ जानुभएको छ पहिला?
छैन।
छैन भने तपाईँलाई कसो थाहा छ त्यहाँ आक्रोश हुनुहुन्छ भने? त्यहाँ जस्तो राम्रो ठाउँ भनेको त्यहाँ के अरे पढाइ पनि हुनसक्छ होइन, पढाइ हुने ठाउँमा आक्रोश हुन्न नि त।
यो रावण एकछिन कपाल कपाल
म गर्ने
एकचोटि यो रावण पनि हेरौँ है। ल अब
मी यति धेरै पी छ कि मलाई पी त एकदमै फाप्छ, सबलाई थाहा छ होइन। मेरो लक्की नै पी यति कति हामी पन्जा पी होला यहाँ कति हो?
एकचोटि सुरुमा एकचोटि घुमिदिउँ न, त्यो रामायण पनि हेरौँ न एकचोटि
पाँचवटा त भइसक्यो।
ए ओके।
पछाडिको यो रावण एकचोटि कपाल कपाल
म गर्ने
एकचोटि यो रामायण पनि हेरौँ है। ल अब सुरु गरौँ।
अनि त्यो हो, अनि मलाई एकदमै लक लाग्छ भन्ने पनि थाहा छ, किनभने मेरो लागि एकदमै लक्की नै वरिपरि हुनुहुन्छ होइन।
छजना छ हामी।
छ कि छ, अनि त्यही भएर मैले यसमा एकदमै बवाल गर्छु भन्ने थाहा छ।
ओके, सो यो जोडीलाई त हामीले धेरै पछाडि देख्न पाइरहेको छौँ अन स्क्रिनमा होइन।
हजुर।
सुरुमा त्यहाँबाट जाउँ न, किनभने केही टाइम अगाडि मात्र पनि तपाईँको कुन चाहिँ एउटा डायलगको चाहिँ हुन्छ नि ट्रोल मिम पनि आइरहेको थियो कि एउटा होइन। त्यो एकचोटि कस्तो रह्यो फेरि अब यो सँगैको सहकारिता पनि बुझौँ न।
डेब्यू नै हामी सँगै गरे भनौँ न होइन। अनि दिदीसँगको अट्याचमेन्ट धेरै नै छ, फरक छ। काम भेटोस् नभेटोस् या हाम्रो भेट्नै पर्छ भन्ने पनि छैन, त्यो एउटा इमोसनल एउटा त्यो मनमा एउटा हुन्छ नि सँगै केही सुरुवात गरेको थियो भन्ने एउटा अट्याचमेन्टले अनि चाहिँ कहिले पनि बिर्सिन सकिन्न होइन। झन् त्यहाँमाथि आज मैले first as a single as a एउटा प्रड्युसर भन्दाखेरि फर्स्ट नै मैले प्रियङ्का दिदीसँग त्यो जे पनि फर्स्ट नै मैले हजुरलाई भनिरहेको हुन्छु, जे पनि फर्स्टमा प्रियङ्का दिदी नै परिरहेको हुन्छ र सधैँ एकदम खुसी लाग्छ। र मैले एकदम इन्डस्ट्रीमा एकदमै भित्रै मनबाट एकदम माया गर्ने व्यक्ति पनि प्रियङ्का दिदी नै हुनुहुन्छ र हिरोमा एकदम माया गर्ने व्यक्ति पनि पल शाह नै हुनुहुन्छ।
ओके, सो डेब्यू गर्दाखेरिको अहिले रामायणसम्मको यात्रा एकदम सँगै सहकार्य गर्दै हुनुहुन्छ। हजुरको नि एक्सपिरियन्स सुनौँ न, कस्तो रहिरहेछ अहिले यो दुईजना हुन्छ नि नेपालको हुन्छ नि एकदमै चर्चित नायिकाहरू हुन्छ दुवैजना होइन, कस्तो रहिरहेछ काम गरेको एक्सपिरियन्स पनि सुनौँ न अलिकति।
अब I think debut गर्ने बेलामा हामी दुवैजना एकदम नाइभ थियौँ, एकदम केही पनि थाहा थिएन होइन। अब त्यो टाइममा अहिलेको जस्तो प्रोडक्सन पनि हुँदैन थियो मुभिजमा, घरि स्क्रिप्ट हुन्थ्यो घरि हुँदैन थियो, घरि अन the spot dialogue बनाउँदै काम गर्ने। त्यो बेलादेखि चिनेको पूजालाई, अनि त्यतिखेर नै उसको र मेरो केमिस्ट्री एकदम राम्रो भएको थियो। एज फ्रेन्ड्स हामी एकदमै मिलेका थियौँ। अनि त्यसपछि फेरि अर्को फिल्म पनि गऱ्यौँ क्लोज ग्यापमै, त्यसमा पनि हामीजना सँगै थियौँ। सो त्यसपछि पूजाले भने जस्तो जब हामी भेट हुन्छ एकदम धेरै कुरा सेयर हुन्छ, लाइक फिल्टर बिना नै सबै कुरा सेयर हुन्छ, because एकअर्कामा ट्रस्ट छ। भेट नहुँदा नि केही छैन। She knows I am her well wisher र ऊ पनि मेरो वेल विसर हो, उसले मलाई जेन्युनली माया गर्छ भन्ने पनि मलाई थाहा छ। So all the time I keep praying उसको ग्रोथको लागि, उसलाई राम्रो होस् भनेर। अनि उसको राम्रो चिजहरू हुँदाखेरि खुसी लाग्छ र यति ग्रो गरिसक्यो पूजा पनि, एज अ पर्सन पनि, अन स्क्रिन पनि अफ स्क्रिन पनि जस्तो लाग्छ। So I'm very happy for her growth. र रामायण पनि राम्रै हुन्छ जस्तो लागिरहेको छ, because एकदम राम्रो इन्टेन्सनले र एकदम मेहनत गरेर बनाइएको फिल्म हो। र जब तपाईँ मेहनत गर्नुहुन्छ र इन्टेन्सन राम्रो छ, I'm sure भगवान्ले हात हालिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। So I'm looking forward to a great film.
पलजी, तपाईँकै शब्द सापट्टि लिन्छु है, विश्वविद्यालयमा हुँदाखेरिको आक्रोश फिल्ममा उतारिरहनु भएको छ कि छैन तपाईँले?
त्यहाँ किन आक्रोश किन हुनु? त्यहाँ आक्रोश हुनुपर्छ नि होला।
होइन, त्यही पनि
तपाईँ त्यहाँ जानुभएको छ पहिला?
छैन।
छैन भने तपाईँलाई कसो थाहा छ त्यहाँ आक्रोश हुनुहुन्छ भने? त्यहाँ जस्तो राम्रो ठाउँ भनेको त्यहाँ के अरे पढाइ पनि हुनसक्छ होइन, पढाइ हुने ठाउँमा आक्रोश हुन्न नि त, त्यो चाहिँ हुनुपर्छ। त्यो जहिले नेगेटिभली चाहिँ नलिउँ तपाईँले। अनि यसमा चाहिँ यस्तो हो, अब भिलेन क्यारेक्टरमा काम गर्दा चाहिँ त्यो चिजहरू चाहिँ अब हुन्छ नि, अब पोजिटिभ को क्यारेक्टरको भन्दा त डिफ्रेन्ट त हुन्छ नै। सो त्यो दुइटा सम्मिश्रण चाहिँ छ। एकजना क्यारेक्टरले चाहिँ पोजिटिभली काम गरिरहेको हुन्छ भने हल्का नेगेटिभली चाहिँ काम गर्न सक्छ अर्को क्यारेक्टरले। सो त्यही नै हो। अरू त्यसमा अरू त्योभन्दा बाहेक आक्रोश त अब त्यो बाहिरको आक्रोश छैन कि भित्रको आक्रोश, उसको कामको लागि चाहिँ उसको के पाउनको लागि चाहिँ आक्रोश चाहिँ हुन्छ नै।
सो।
अघि भित्र मिडिया इन्टरेक्सन भइरहँदाखेरि तपाईँले के भन्नुभयो भने अब चाहिँ मलाई रोएर फिल्म चलाउनु पर्दैन भनेर भन्नुभयो है, अब साथ पाइसक्नु भएको छ भन्नुभयो। त्यसो भए तपाईँले योभन्दा अगाडि रोएर फिल्म चलाउन खोज्नु भएको हो त?
तपाईँहरूले बुझ्नु भएन, तपाईँले जुन इन्टेन्सनले मलाई जहिले पनि पोर्ट्रे गराउनु भएको थियो त्यो चिजको एन्सर दिएको मैले होइन। जब मेरो व्यक्ति मसँग थिएन र अहिले म त्यो व्यक्तिसँग म छु भने चाहिँ म परिपूरक र एउटा पर्फेक्ट एउटा दुवैजनाको साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म हुँदिनँ, त्यो भन्न खोजेको।
ओके, सो एकचोटि हुन्छ नि सम्बन्ध काहीँ न काहीँ टुटिसके पछाडि फेरि जोडिँदाखेरि कतिको गहिरो हुँदो रहेछ त्यो सम्बन्ध, त्यो फ्रेन्डसिप?
झन् गहिरो हुन्छ।
तपाईँको के छ त?
अनि गहिरो, एकदमै गहिरो। यो अघि रेड थियो, अहिले ब्लू भइसक्यो, यस्तो रिफ्लेक्सन हेर्नुहोस् त।
ओके, सो कसैको केही प्रश्न?
पूजा चाहिँ यो तपाईँले पल शाह र पूजा शर्माको चाहिँ सम्बन्ध बिग्रियो भनिन्छ क्या पहिला, अहिले पनि सँगै खेलिरहनु भएको छ, यो के कारणले बिग्रिएको थियो र कसरी मिल्यो त भनिदिनु।
हजुर हजुर, उसको र मेरो नि अस्ति बिग्रिएको थियो, फेरि कहाँ गयो त्यो बहिनी, उसको र मेरो बोलचालै थिएन
बहिनी
नै हजुरहरूको भनिदिनु न।
होइन। त्यो भइरहन्छ, आफ्नो मान्छेहरूसँग हुने हो, त्यो चिजमा केही ठुलो इस्यु नै होइन।
यस्तो हो कि सम्बन्ध भनेको चाहिँ सँगै जोसँग चाहिँ नजिक भइन्छ उसँग चाहिँ खुट्टा लाग्छ नि, सँगै सुत्दाखेरि सँगै हिँड्दाखेरि हात लाग्छ, त्यो स्वाभाविक हो कि, त्यो ठुलो कुरा होइन कि।
होइन,
त्यो चाहिँ सम्बन्ध चाहिँ बिग्रिरहनु चाहिँ त्यो नराम्रो हो, त्यसलाई सुधार्नु भनेको फेरि फेरि राम्रो हो नि त। कहिलेकाहीँ सँगै हिँड्दाखेरि तपाईँसँग सँगै हिँड्दाखेरि मैले चाहिँ कहिलेकाहीँ के अरे नेगेटिभ केही कुरा गर्न सक्छु तपाईँलाई, तपाईँले त्यो चिजलाई फेरि एकदमै गहिरो हिसाबले लिएर ए यो चिज चाहिँ खत्तम छ भन्न सक्नुहुन्छ, फेरि त्यसलाई चाहिँ होइन मैले चाहिँ गलत गरेको छु तपाईँले सोच्नु सक्नुहुन्छ होइन। त्यो कुराहरू कहिलेकाहीँ सँगै भने नि त सँगै सुत्दाखेरि खुट्टा लगाए मात्रै हो कि।
अब बिग्रिँदैन नि।
नो।
ओके, प्रियङ्का कार्की ज्यूलाई सोधौँ, आज ढिलो हुनुको कारण के थियो?
म अर्को सेटबाट आएको हजुर, सुटबाट।
रोडिज रोडिज कि?
होइन, रोडिज होइन, मेरो अर्कै सुट चलिरहेको थियो। हजुर।
र अब आफ्नै।